हाम्रो जीवनको बाटो फरक हुन्छ तर हुनसक्छ, तर हरेक व्यक्तिको आफ्नो यात्रा हुन्छ। सबै आफ्नो गन्तव्यतर्फ बढिरहेको यात्रु हो। कहिलेकाहीँ हाम्रो बाटो केही समयको लागि एउटै एउटै मोडमा भेटिन्छ। हामी सबैसँग हाँस्छौँ, सँगै सिक्छौँ, सँगै सङ्घर्ष गर्छौँ र सँगै सम्झनाहरू बनाउँछौँ। त्यसपछि समयले हामीलाई फरक दिशातर्फ डोर्याउँछ, तर त्यसको अर्थ सम्बन्ध समाप्त हुने होइन। त्यो त हाम्रो जीवनको सुन्दर अध्याय मात्र हो। जसरी प्रत्येक घाम उदाउँछ र अस्ताउँछ, त्यसरी नै प्रत्येक भेट र बिछोड जीवनको स्वाभाविक प्रक्रिया हो। सबैको आफ्नो सपना हुन्छ, आफ्नो लक्ष्य हुन्छ, आफ्नो सङ्घर्ष र उपलब्धि हुन्छ। हामी केही समयको लागि एकअर्काको यात्राको सहयात्री बन्न पाउँछौँ। यही नै जीवनको सबैभन्दा ठुलो सौन्दर्य हो। त्यसैले आज हाम्रो बाटो अलग भएको छ भने पनि त्यो यात्राको सम्मान गर्नुपर्छ, किनकि साँचो सम्बन्ध दूरीले होइन, सम्झनाले बाँधिएको हुन्छ। हाम्रो तपाईँको सफल, सफल, उज्यालो र सार्थक रहोस्। जहाँ पुग्नुहुन्छ पुगिन्छ, त्यहाँ खुसी, शान्ति र सफलता सधैँभरि मिलोस्। ओके।
त्यहाँ हेर, मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर, मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर, सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर।
तू ही ये मुझको बता दे, चाहूं मैं या ना। अपने तो दिल का बता दे, चाहूं मैं या ना।
इतना बता दूं तुझको, चाहत पे अपनी मुझको यूं तो नहीं इख्तियार। फिर भी ये सोचा दिल ने, अब जो लगा हूँ मिलने, पूछूं तुझे एक बार। ओ, तू ही ये मुझको बता दे, चाहूं मैं या ना। अपने तू दिल का पता।